हाम्रो यसै इक्जाममा ग्रामर टाइप 1 बाट आउने प्रश्नहरू कस्तो खाले प्रश्न आउँछ र हामी ती प्रश्नहरूलाई कसरी बनाउने भन्ने कुरा यो भिडियोमा चर्चा गर्छौँ। हामीले ग्रामर टाइपबाट जम्मा 6वटा प्रश्न आउँछ र 6वटा प्रश्न एक एक मार्कको हुन्छ, टोटल गरेर 6 मार्कको आउँछ। अनि त्यो 6 मार्कको प्रश्न ग्रामर टाइपको कुन कुन च्याप्टरबाट आउँछ, ती प्रश्नहरूलाई हामी कसरी समाधान गर्ने, कसरी बनाउने भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी ढिला नगरिकन अगाडि बढौँ। यहाँ हेर्नुहोस् त, हाम्रो यसै इक्जाममा ग्रामर टाइप 1 बाट जम्मा 6वटा प्रश्न आउँछ। यी 6वटा प्रश्नहरू प्रत्येक प्रश्नको एक एक मार्कको हुन्छ अनि यो टोटल गरेर 6 मार्कको हुन्छ। नम्बर 1 मा आएको हुन्छ एउटा क्वेसनलाई ट्याग बनाउनु भनेको हुन्छ, किनभने क्वेसनमा त्यहाँ माथिमा लेखेको हुन्छ reproduce the following sentences as indicated in the brackets. हो, कुन क्वेसनलाई के बनाउनु पर्छ भन्ने कुरा यहाँ ब्राकेट्समा लेखेको हुन्छ। क्वेसनको लास्टमा कुन क्वेसनलाई के कुरा बनाउनु पर्छ भन्ने कुरा यहाँ ब्राकेटमा लेखेको हुन्छ। त्यही अनुसार त्यो क्वेसनलाई हामी परिवर्तन गर्छौँ। यसैमा यसरी मोडेल आउँछ, हामी प्र्याक्टिस गरौँ। यहाँ हेर्नुहोस् त, सुरुको प्रश्नलाई ट्याग बनाउनु पर्यो भने सेकेन्डको क्वेसनलाई हामीले अफर्मेटिभ बनाउनु भनेको छ। त्यसै गरी नम्बर थर्डमा वेयर क्वेसन बनाउनु भनेको छ भने नम्बर फोर्थमा use the verb in correct tense, हो टेन्सबाट प्रश्न आएको छ भन्ने। नम्बर 5मा यहाँ दिएछ चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच, यहाँ दिएका डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्न भनेको छ। यसै गरी नम्बर 6मा सोधेको छ change into passive voice, change into passive voice, यहाँ दिएका सेन्टेन्सलाई हामी प्यासिभमा कसरी चेन्ज गर्ने। यसरी हाम्रो यस इक्जाममा 6वटा प्रश्न आउँछ ग्रामर टाइप 1 बाट र यी प्रश्नले हामीले सबै 6वटाको 6वटा मिलायो भने हामीले 6 मार्क पाउँछौँ। त्यही भएर भिडियो मिस नगरिकन अन्तिमसम्म हेर्नु होला। ल, तपाईँहरूलाई मैले 5 मिनट टाइम दिन्छु, यो सबै बनाउनु होला र त्यसपछि म तपाईँहरूलाई प्रत्येकको आन्सर भन्छु, कसरी बनाउँछ भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईँहरू पहिला बनाउनु होला। काटिदियो, ल ठिक छ। ओके, अब यहाँ हेरौँ, नम्बर 1 मा दिएछ everyone is satisfied with my job. यो क्वेसनलाई हामीलाई ट्याग बनाउनु पर्छ। ट्याग बनाउने बेलामा सबभन्दा पहिला हामी के लिन्छौँ, सब्जेक्ट पछि जुन भर्ब आएको हुन्छ नि त्यो भर्ब हामी यहाँ लिन्छौँ। त्यसपछि यहाँ भर्ब लियो हामी, हो कि होइन? त्यसपछि यदि यो दिएका स्टेटमेन्ट यदि पोजिटिभ छ भने, है दिएका स्टेटमेन्ट यदि पोजिटिभ छ भने ट्याग हामीलाई नेगेटिभ बनाउनु पर्छ भने हामी नेगेटिभ बनाउनलाई यहाँ के गर्छौँ त, नट लगाउँछौँ। त्यसपछि यहाँ एभ्री वान छ, एभ्री वानलाई हामी ट्याग बनाउने बेलामा केमा चेन्ज गर्छौँ त, देमा चेन्ज गर्छौँ। अनि अब यहाँ हेर्नुहोस् त, इजन्ट they भयो तर यो ट्याग मिलेन। किन मिलेन भन्ने कुरा यहाँ दे भयो, यहाँ इज भयो। हामीले जहिले पनि सब्जेक्ट अनुसारको भर्ब युज गर्नुपर्छ। अनि सब्जेक्ट they भएपछि देले इज लिन्छ त? लिँदैन। लिँदैन भने यो इजलाई हामी के बनाउने हो त? आर बनाउने हो, किनकि देले के लिन्छ? आर लिन्छ। हामीलाई सब्जेक्ट अनुसारको भर्ब बनाउनु पर्छ। त्यसो भएर यसको ट्याग के हुन्छ? Aren't they. यसै गरी नम्बर 2 मा छ there is not anything to say, change into affirmative. यहाँ दिएका सेन्टेन्सलाई अफर्मेटिभ बनाउनु भएको छ। अफर्मेटिभ बनाउने बेलामा हामीले सब्जेक्टको सब्जेक्ट लिन्छौँ, there is, there is को there is लिने हो, there is को there is लिने हो, is there is लियो, नटलाई हटाइदिने हो। त्यसपछि यहाँ एनी छ भने यहाँ सममा चेन्ज गर्ने, एनीलाई सममा चेन्ज गर्ने। यदि सुरुमा भएको भए, नो भएको भए सुरुमा नो आउँछ, यो समलाई दुईटामा चेन्ज हुन्छ। एसओएमई समलाई नेगेटिभ बनाउनेमा एउटा नोमा चेन्ज हुन्छ, एउटा एनीमा चेन्ज हुन्छ। यदि यो सब्जेक्टको रूपमा आएको छ भने हामी नोमा चेन्ज गर्छौँ। यदि यो सेन्टेन्सको बिचमा आएको छ भने हामी, यदि यो सम सेन्टेन्सको बिचमा आएको छ भने हामी एनीमा चेन्ज गर्छौँ।
अनि यहाँ यो एनी आएको छ भने यसलाई अफर्मेटिभ बनाउने बेलामा हामी सममा चेन्ज गर्छौँ अनि बाँकी जसलाको त्यस्तै लेख्छौँ। के भइहाल्छ? There is something to say. ठिक छ यहाँसम्म? अब जाउँ नम्बर थ्रीमा। नम्बर थ्रीमा के भनेको छ बनाउनलाई? Make where question. Number थ्रीमा भनेको छ दिएका सेन्टेन्सलाई वेयर क्वेसन बनाउनलाई सबभन्दा पहिला हामी के गर्ने? यो प्रश्नलाई हामी के गर्ने? यस नो क्वेसन बनाइदिने, इन्ट्रोगेटिभ बनाउने। इन्ट्रोगेटिभ बनाउने जस्तै यहाँ सब्जेक्ट छ अनि भर्ब छ अनि अब्जेक्ट छ भने यदि भर्ब V5 छ भने हामी अगाडिमा के लिन्छौँ? डज लिन्छौँ। त्यसपछि हामीले के चाहिन्छ? यस नो क्वेसन बनाउँदाखेरि डज चाहिन्छ, सरी डज लियो हामी। त्यसपछि हामीले के चाहिन्छ? सब्जेक्ट चाहिन्छ भने हामी हिज अङ्कल। अनि जब हामी मेन भर्बबाट सब्जेक्ट पछिको भर्ब यदि V5 छ भने डज लिन्छौँ, V2 भएको भए हामी डिड लिन्थ्यौँ र V1 भएको भए यो हामी डु लिन्थ्यौँ। जब हामी do does did झिकिहाल्छौँ भने सब्जेक्ट पछिको भर्ब आफैमा भर्ब वान भइहाल्छ भने लिभ्सको भर्ब वान के हुन्छ? लिभ हुन्छ। अब हेर्नुहोस्, अनि इन जापान छ, यहाँ इन जापान लेख्छौँ भने हामीले के बनाउनु भनेको छ? Where question. अनि यो वेयर हामीले अगाडिमा ल्याउने। अगाडिमा जब हामी वेयर ल्याउँछौँ भने पछाडिको हामी अब्जेक्ट के गर्ने हो? मेटिदिने हो। के भइहाल्छ? Where does his uncle live? अब आन्सरमा के आउँछन्? His uncle lives in Japan. जुन क्वेसनले आन्सर झल्काउँछ नि त्यो शब्द हामीले, जुन शब्दले आन्सर झल्काउँछ त्यो शब्द हामीलाई क्वेसनमा प्रयोग गर्नु हुँदैन। यसै गरी नम्बर फोर्थमा के दिएको छ? Use the verb in correct tense. हो, यहाँ दिएका भर्बलाई, जुन भर्ब यहाँ ब्राकेटमा दिएछ त्यो भर्बलाई हामी करेक्ट टेन्स अनुसार युज गर्नु पर्यो है। अब कसरी युज गर्ने? यहाँ हेर्नुहोस्, दिएछ वी अनि ब्राकेटमा दिएछ प्र्याक्टिस, अनि त्यसपछि इङ्ग्लिस एट this moment दिएछ। हो, एट this moment भयो, एनओडब्लु नभयो, यिनीहरू प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छन्। त्यही भएर यहाँ दिएका भर्बलाई प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चरसँग हामीलाई चेन्ज गर्नु पर्छ। अब त्यसो भए यसको आन्सर के भइहाल्छ? प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर हुन्छ subject plus am is are plus V4 plus object. अनि यहाँ सब्जेक्ट छ, हामी यही सब्जेक्ट लिन्छौँ। त्यसपछि वीसँग के लाग्छ? एम is are मध्ये आर लाग्छ भन्ने आर लगाउने। अनि दिएका भर्बलाई हामी के गर्ने? V4 बनाउने। अनि के भइहाल्छ? Practicing, PRACTICING, practicing English at this moment, यसको आन्सर हुन्छ। यसै गरी नम्बर 5मा जाउँ। नम्बर 5मा के भन्छ? Change into indirect speech. यहाँ दिएका सेन्टेन्सलाई हामीलाई इन्डाइरेक्ट स्पिच बनाउने। जब हामी इन्डाइरेक्ट स्पिच बनाउँछौँ भने सबभन्दा पहिला हामीलाई यहाँ रिपोर्टिङ स्पिच र रिपोर्टेड स्पिच। यदि रिपोर्टेड स्पिचमा यदि एसर्टिभ सेन्टेन्स छ भने यहाँ हामी सेडलाई टोल्डमा चेन्ज गर्छौँ। अनि हामी सीको सी लियौँ, सेडलाई टोल्डमा चेन्ज गर्यौँ। यो कमा र इन्टर कमाको ठाउँमा हामी द्याटको प्रयोग गर्छौँ। यहाँ द्याटको प्रयोग गर्यौँ। अब यहाँ हेर्नुहोस्, हामी कहाँ आइपुग्यौँ? रिपोर्टेड स्पिचमा। यो रिपोर्टेड स्पिचको जुन सब्जेक्ट छ यहाँ आई, यो कुन पर्सन हो? फर्स्ट पर्सन हो। फर्स्ट पर्सन भए रिपोर्टिङ भर्बको सब्जेक्टसँग चेन्ज गर्नु पर्छ। अनि रिपोर्टिङको सब्जेक्ट के छ यहाँ? सी छ भने यसलाई यो ठाउँमा ल्याउनु पर्यो, यसलाई यता ल्याउनु पर्यो भने के भइहाल्छ? सी भइहाल्छ। के भइहाल्छ? सी भइहाल्छ। That C अनि यो वाज भर्ब वान हो। भर्ब वान भए प्रेजेन्टमा भए पास्ट बनाउनु पर्छ भने वाज के भइहाल्छ? वाच्ड, V2 भइहाल्छ, WATCHD, watch the comedy show, यसरी बनाउने। अनि अन्तिममा के दिएको छ एउटा? अन्तिमलाई चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ है। यसलाई प्यासिभमा बनाउनु भनेको छ। प्यासिभमा हामी कसरी बनाउने? अब हेर्नुहोस्, does she write a letter बनाएको छ। यो यस नो क्वेसनबाट आएको छ। यसलाई प्यासिभ बनाउनलाई सबभन्दा पहिला हामी यसलाई अफर्मेटिभ बनाउने। यसको यदि हामी अफर्मेटिभ बनायौँ भने यहाँ हेर्नुहोस् त, यसको यदि हामी अफर्मेटिभ बनायो भने यसको यदि हामी अफर्मेटिभ बनायो भने के भइहाल्छ? यहाँ हेर्नुहोस् त, के थियो? Does she write a letter? यसको अफर्मेटिभ बनायो भने के भइहाल्छ? पहिला हामीले अफर्मेटिभ बनाउन के चाहिन्छ? सब्जेक्ट चाहिन्छ, अनि हामी सब्जेक्ट लिन्छौँ। त्यसपछि हामी यहाँ भर्ब के छ? भर्ब छ, सब्जेक्ट पछिको भर्ब छ, त्योभन्दा पहिलाको हामी हेर्नु पर्यो। यहाँ डज छ है। सब्जेक्ट भन्दा पहिला यदि डज छ भने सब्जेक्ट पछिको भर्ब V5 हुन्छ। यदि सब्जेक्ट भन्दा पहिला डु छ भने सब्जेक्ट पछिको भर्ब भर्ब 1 हुन्छ। यदि सब्जेक्ट भन्दा पहिला डिड छ भने सब्जेक्ट पछिको भर्ब V2 हुन्छ। भने यहाँ डज छ भने के हुनु पर्यो? भर्ब 5 हुनु पर्यो। भने हामी सब्जेक्ट सी लियो अनि यसलाई के बनाउनु पर्यो? भर्ब 5 बनाउनु पर्यो। अनि के भइहाल्छ? WRITS rights भइहाल्छ, अ लेटर हुन्छ। अब यसलाई हामीले प्यासिभ बनाउन सक्छौँ। सबभन्दा पहिला हामीले के चाहिन्छ? अब्जेक्ट चाहिन्छ। अब्जेक्ट के छ? A letter. अनि के भइहाल्छ? इज भइहाल्छ, किनभने यो भइहाल्यो सिम्पल प्रेजेन्टमा। सिम्पल प्रेजेन्टको प्यासिभ के हुन्छ? अब्जेक्टलाई सब्जेक्ट बनाउने अनि am is are plus verb 3 plus by plus सब्जेक्टलाई object बनाउने। अब हामी अ लेटरसँग is लगायौँ। अब हामीले के चाहिन्छ? भर्ब 3 चाहिन्छ। जुन भर्ब दिएको हुन्छ त्यो भर्बलाई हामी V3 मा परिवर्तन गर्ने। अनि राइट्सको V3 के भइहाल्छ? रिटर्न। रिटर्न भइहाल्यो। त्यसपछि हामीले के चाहिन्छ? प्रिपोजिसन चाहिन्छ। बाई लगायो। अब जुन सब्जेक्ट हुन्छ त्यसलाई हामी के बनाउने? अब्जेक्ट बनाउने। अनि सीको अब्जेक्ट के भइहाल्छ? एचइआर हर भइहाल्यो। A letter is written by her भइहाल्यो। यो भयो यो अफर्मेटिभको प्यासिभ। तर हामीलाई के को प्यासिभ चाहिन्छ? यो यस नो क्वेसनको प्यासिभ चाहिन्छ। अब यो यस नो क्वेसनको प्यासिभ कसरी बनाउने? त जुन अफर्मेटिभको प्यासिभ बनाएको हुन्छ नि हामी, त्यो प्यासिभलाई हामी इन्ट्रोगेटिभ बनाइदिने, उल्टाइदिने, इन्ट्रोगेटिभ बनाइदिने। इन्ट्रोगेटिभ बनाउन हामीले यसलाई के चाहिन्छ? सुरुमा भर्ब चाहिन्छ। हामी यहाँ भर्ब लिइहाल्छौँ। यो चाहिँ के चाहिन्छ? सब्जेक्ट चाहिन्छ, अ लेटर। बाँकी के हुन्छ हामी सारिदिने, बाँकी जे हुन्छ हामी यहाँ लेखिदिन्छौँ बाई हर क्वेसन मार्क। यसरी हामी यसको प्यासिभ बनाउँछौँ। क्लियर छ यहाँसम्म? त्यसो भए अब केही प्रश्न लिएर जाउँ, हामी प्र्याक्टिस गरेर ल्याउनु होला। घरबाट आएन भने कमेन्ट गर्नु होला। ल लेख्नुहोस् त केही प्रश्न। नम्बर 1 मा लेख्नुहोस् त, have a cup of tea. यसलाई ट्याग बनाउनु होला, यसलाई ट्याग बनाउनु होला। Have a cup of, यो यस हो, HAV, have a cup of tea. Number B मा she always comes here. यसलाई नेगेटिभ बनाउनु होला, चेन्ज इन्टु नेगेटिभ, नेगेटिभ बनाउनु होला। नम्बर सीमा she bought a pen. यसलाई make what question, make what question बनाउनु होला। नम्बर डीमा the earth, यसलाई युज करेक्ट टेन्स। जुन यहाँ भर्ब दिएछ नि, यो भर्बलाई टेन्सको अनुसार युज गर्नु होला।
नम्बर ईमा यसलाई चेन्ज इन्टु इन्डाइरेक्ट स्पीच, यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु होला। नम्बर एफमा यसलाई चेन्ज इन्टु प्यासिभ, यसलाई प्यासिभ बनाउनु होला। यहाँ मैले फेरि पनि छवटा प्रश्नहरू दिएको छु। यहाँ छवटा प्रश्न 6 मार्कको हो, प्रत्येक प्रश्न एक एक मार्कको हो। यसरी इक्जाममा आउँछ। मैले सुरुमा पनि भनेको थियो, क्वेसनकै सुरुमा लेखेको हुन्छन्, "Reproduce the following sentences as indicated in the brackets." दिएका जुन सेन्टेन्सहरू छ नि, त्यो सेन्टेन्सका लास्टमा कुन सेन्टेन्सलाई के कुरामा परिवर्तन गर्नुपर्छ भन्ने कुरा यहाँ ब्राकेटमा दिएको हुन्छ। त्यही अनुसार हामीलाई त्यो सेन्टेन्सलाई, त्यो क्वेसनलाई हामीलाई परिवर्तन गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, नम्बर एलाई ट्याग बनाउने भन्ने, नम्बर बीमा जुन क्वेसन दिएको छ त्यो क्वेसनलाई नेगेटिभ बनाउने, नम्बर सीमा दिएको क्वेसनलाई what question बनाउने, त्यसै गरी जुन क्वेसन नम्बर डीमा दिएछ त्यो क्वेसनलाई यहाँ जुन ब्राकेटमा भर्ब दिएछ त्यो भर्बलाई टेन्स अनुसार युज गर्ने, कुन टेन्समा यसलाई युज गर्नुपर्छ प्रयोग गर्नु होला। त्यसपछि नम्बर ईमा दिएछ, यसलाई नम्बर ईमा जुन क्वेसन दिएछ यसलाई चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच, यसलाई यो डाइरेक्टमा दिएछ यसलाई इन्डाइरेक्ट स्पिच बनाउने, यो नेरेसनबाट आएको खासमा, यसलाई इन्डाइरेक्ट स्पिच बनाउने। त्यसै गरी जुन नम्बर एफमा दिएछ यो एफ नम्बरका दिएका क्वेसनलाई प्यासिभ बनाउनु होला, प्यासिभ भोइसमा परिवर्तन गर्नु होला।